नमस्कार सम्पूर्ण दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई मेरो नयाँ ब्लग भिडियोमा। म ज्योतिषी सन्देश काफ्ले। आज म तपाईहरूलाई एउटा यस्तो अद्भुत र एकदम रहस्यमय ठाउँमा लैजाँदैछु, जहाँ पुगेपछि तपाईहरूको मन र मस्तिष्क दुवैमा पवित्र र ऊर्जावान फिल हुने नै छ। अहिले हामी तेह्रथुम जिल्लाको प्रसिद्ध स्थल वसन्तपुर बजार काटिएर टुटे देउराली हुँदै घुरबिसे भन्ने ठाउँमा आइपुगिसकेका छौँ। हामी अहिले सिँढीको बाटो चढिरहेको हजुरले देखिरहनु भएको छ। हाम्रो गन्तव्य हो तिनजुरे घुरबिसे पाथिभरा माताको दिव्य दर्शन। 32 प्रजातिका गुराँस पाइने गुराँसको राजधानीभित्र लुकेको यो पाथिभरा शक्तिपीठ केवल एउटा धार्मिक स्थल मात्र होइन। आजको ब्लगमा हामी माताको दिव्य दर्शन मात्र गर्ने छैनौँ, बरु यस पवित्र भूमिको चाहिँ शास्त्र सम्मत धार्मिक रहस्य र सामाजिक महिमा केलाउने छौँ। र आउनुहोस् हामी सँगसँगै उक्त यात्रा सुरु गरौँ र माताको दर्शन सँगसँगै माताको महिमालाई पनि जानौँ है त। हामीहरूलाई धेरैजना लाग्न सक्छ माता पाथिभरा मन्दिर त हिन्दू धर्मावलम्बीको मन्दिर हो, होइन नि। किराँत र हिन्दू धर्मावलम्बीहरूको साझा आस्थाको धरोहर हो यो। ताप्लेजुङ जिल्लामा अवस्थित पाथिभरा देवी रहेकी छन्। उसलाई किराँती धर्मावलम्बीहरूले मुक्तुवा भन्ने गर्दछन्। यसैसँग धार्मिक रूपमा जोडिएर तिनजुरेको उत्पत्ति, धार्मिक महत्व र सामाजिक महिमा पनि निकै प्रगाढ रहेको छ। शास्त्रीय र मुन्दुमी, मुन्दुमी भनेको चाहिँ किराँतको मौलिक शास्त्र हो। यसको मान्यता अनुसार पाथिभरा मन्दिर र तिनजुरेको समग्र महिमालाई निम्न अनुसार प्रस्तुत गर्न सकिन्छ। यही हिसाबले म हजुरलाई बताउनेछु पाथिभरा मन्दिर र तिनजुरेको उत्पत्तिको शास्त्रीय प्रमाण। पाथिभरा मन्दिर र तीनवटा डाँडा जोडिएर बनेको तिनजुरे क्षेत्रको उत्पत्तिलाई सनातन हिन्दू धर्मशास्त्र र किराँती मुन्दुम दुवैले व्याख्या गरेका छन्। मुन्दुमीको अर्थमा उत्पत्ति किराँत दर्शन अनुसार के रहेको छ त जानौँ न त। किराँती मुन्दुम संस्कृतिमा पाथिभरालाई मुक्तुवाकुङ भनिन्छ। मुन्दुम अनुसार मुख भनेको चाहिँ शक्ति हो, तुवा भनेको शक्ति आर्जन गर्ने ठाउँ हो भने कुङ भनेको देवी वा वासस्थान हो। इतिहास र प्रमाण यस विषयमा के रहेको छ त? परापूर्वकालमा यस क्षेत्रमा भेडा गोठालाहरूले भेडा चराउने गर्थे। एक दिन अचानक सय भेडाहरू अलप भए। गोठालाहरूले देवीलाई सपनामा देखे। उहाँ देवीले मातालाई सपनामा भन्नुभयो, यहाँ मेरो बास छ, मलाई बलि चढाऊ र पूजा गर, तिम्रो भेडाहरू भेटिनेछन्। यसो भनेर माताले भनिसकेपछि गोठालाहरूले देवीको आराधना र पूजा आराधना गरिसकेपछि हराएका भेडाहरू सकुशल भेटिए, यानि कि फर्के। त्यसै बेलादेखि निरन्तर रूपमा यहाँ पूजा आराधना गर्ने परम्परा रहेको कुरा मुन्दुममा उल्लेख रहेको छ। सनातन हिन्दू शास्त्रीय प्रमाण। हिन्दू धर्मशास्त्रमा विशेष गरी शिवपुराण र देवी भागवतमा देवी शक्तिपीठको वर्णन भएको छ। पाथिभरालाई पूरक शक्तिपीठ वा भगवतीको साक्षात रूप मानिन्छ। पाथी जस्तो आकार रहेको छ, जसमा अन्न भर्ने पाथी हुन्छ नि, त्यस्तो वर्चुकार पहाडको टुप्पोमा देवीको वासस्थान भएका कारणले गर्दा यसलाई पाथिभरा भनिएको हो। शास्त्रमा अन्नपूर्णा र लक्ष्मीको संयुक्त स्वरूपलाई पाथी वा अन्नको भण्डारसँग तुलना गर्ने गरिन्छ। यसको एउटा श्लोक रहेको छ, श्लोक सुनौ है त। अन्नपूर्णे सदा पूर्णे शङ्कर प्राणवल्लभे ज्ञान वैराग्य सिद्धार्थम भिक्षम देहि च पार्वती। यस क्षेत्रमा अन्न र मनोकामना पुरा गर्ने साक्षात अन्नपूर्णाको स्वरूप मानेर पूजा आराधना गर्ने गरिन्छ। यानि कि अन्नपूर्णे अन्नको चाहिँ हामीले जे माग्छौँ त्यो चिज पुरा होस् भनेर माताको चाहिँ आराधना यस क्षेत्रमा गर्ने गरिन्छ। तिनजुरेको महत्व। तिनजुरे भनेको तीनवटा सिरुवा जुरो परेको डाँडा हो। शास्त्रीय रूपमा यसलाई शिवको त्रिशूल वा त्रिगुणात्मक शक्तिको रूपमा लिन्छ। त्रिगुणात्मक शक्ति बुझ्नु होला, सत, रज र तम यसको प्रतीक मानिन्छ। तिनजुरे क्षेत्रमा उदय पाथिभरा मात्राको यात्रा हुनु हुनाले यसलाई प्रकृति र पुरुष यानि कि शिव शक्तिको रूपमा मिलाप भूमि मान्न सकिन्छ, यानि कि मानिन्छ। धार्मिक स्थिति के रहेको छ त? पाथिभरा देवीलाई उत्पन्न भई प्रकट भएकी सिद्धकाली वा मनोकामना पुरा गर्ने देवीको रूपमा पूजा आराधना गरिन्छ। रक्त र सात्विक दुवै पूजा यहाँ हुन्छ। यहाँ हिन्दू पद्धति अनुसार कुमारी, काली र दुर्गाको रूपमा बलि चढाएर यानि कि रक्त चढाएर पूजा हुन्छ भने किराँती पद्धति अनुसार मौलिक विधिबाट पूजा आराधना गरिन्छ। भक्तहरूले यहाँ चाँदीका आँखाहरू, छत्रहरू, घण्टाहरू र विभिन्न किसिमका सम्भव भएका चिजहरू चाहिँ चढाउने गर्दछन्। सत्ययुगको अवशेष यहाँ रहेको छ। स्थानीय जनविश्वास र धार्मिक ग्रन्थहरूको आद्यता अनुसार यो क्षेत्र यति पवित्र छ कि यहाँ निष्पट मनले मागेको जुनसुकै इच्छा होस् वा मनोकामना होस्, तपाईँको मनमा पुत्र प्राप्तिको मनोकामना छ भने उक्त कुरा पनि देवीले पुरा गर्नेछन्। हजुरको धनको खाँचो रहेको छ, धनको चाहिँ एकदमै तनाव छ, धन छैन भने माताले तपाईँलाई धन पनि दिनेछन्। यसका साथसाथै हजुर कुनै रोगबाट चाहिँ एकदमै ग्रसित हुनुहुन्छ, रोग व्याधिबाट मुक्ति प्राप्ति माग्दै हुनुहुन्छ मातासित भने तपाईँको रोग व्याधिबाट मुक्तको पनि तपाईँलाई यिनले वरदान दिनेछन्। त्यसै कारणले गर्दा यिनै मातालाई इच्छा पूरकी भगवती पनि भनिन्छ। यसको सामाजिक महिमा के रहेको छ त, यसको सद्भाव पनि के रहेको छ त, जानौँ न त। पाथिभरा र तिनजुरे क्षेत्रमा सामाजिक महिमा केवल धर्ममा मात्र सीमित नभई सामाजिक एकताको रूपमा पनि बलियो रहेको छ। यस क्षेत्रमा धार्मिक सहिष्णुता छ। यो क्षेत्र हिन्दू र किराँतको एउटा साझा धर्मस्थल रहेको छ। त्यस कारणले गर्दा एउटै शिलालाई हिन्दूले दुर्गा, काली र किराँतीहरूले युमा, साम्मा आदि भन्नाले आदि माताको रूपमा पुज्ने गर्दछन्। त्यस कारणले गर्दा जसले नेपाली समाजमा गहिरो धार्मिक सहिष्णुता प्रदान गरेको छ। प्रकृति र संस्कृतिको संरक्षण तिनजुरे र मिल्के जलजले क्षेत्रमा गुराँसको राजधानीको रूपमा चिनिन्छ। यहाँ पर्यावरणलाई देवी बगैँचा मानेर रुख बिरुवा काट्न, फोहोर मैला गर्न निषेध गरिएको छ, जसले सामाजिक वातावरणमा संरक्षण र चेतन दिलाउँदछ। जातीय एकता, यहाँ राई, लिम्बू, छेत्री, बाहुन, शेर्पा, भोटे लगायतका मानिसहरू र समुदायका मानिसहरू बसोबास गर्छन्। यिनीहरू तीर्थयात्रा गर्छन्। त्यसकारणले भौतिक जातीय दूरी मेटाएर सामाजिक सद्भाव रहेको छ। शास्त्रीय प्रभाव र मुन्दुबी परम्परा अनुसार काशीमा पाथिभरा तिनजुरे क्षेत्र जीवन्त आध्यात्मिक केन्द्र हो। शक्ति महात्म्यमा भने जस्तै या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता, अर्थात् प्रकृति बलियो छ हुन्छ त्यहाँ देवी शक्ति प्रकट हुन्छ। पाथिभरा तिनजुरे महिमालाई पूर्वको पहाडको भेगको सामाजिक सांस्कृतिक जीवनको रूपमा आदिकालदेखि नै मार्गदर्शन गरिरहेको कुरा हामीले जानेका छौँ।
हामीले यात्रा गर्दै गर्दै माताको महिमाको बारेमा पनि चर्चा परिचर्चा गर्यौं। अब हामी माताको मूल मन्दिर दर्शन गर्नेछौँ। अघि नै हामीले गणेशजीको दर्शन गर्यौं। हामी महिमा सुन्ने क्रममा थियौँ, त्यस कारणले गर्दा मैले हजुरलाई गणेशजीको दर्शन गरेको भनेर बताउन त पाइनँ। अब हामी केही क्षणमा नै माताको दर्शन गर्नेछौँ। माताको दर्शन गर्नुभन्दा पहिले एक फन्का दाहिने परिक्रमा गर्नुपर्ने हुन्छ। हामी माताको दर्शन गर्नलाई अहिले परिक्रमाकै क्रममा छौँ। अब हामी केही क्षणमा नै माताको दर्शन गर्नेछौँ। यहाँ छेउछेउमा एकदमै शक्तिपीठहरू रहेका छन्। उक्त शक्तिपीठको पनि हामीले पूजा आराधना चाहिँ गर्नुपर्छ है। तपाईहरूले उक्त शक्तिपीठको दर्शन गर्ने, पूजा आराधना गर्ने र माता पाथिभराको दर्शन गर्ने गर्नुपर्छ। यसो गर्नुभएको खण्डमा माता पाथिभराले हाम्रो मनोकांक्षित फललाई अवश्य पनि पूर्ण गर्नु नै हुनेछ। माताजीले हामी सबैको मनोकामना मनोकांक्षा पुरा गर्ने हुनेछ। हेर्नु त, धेरैजना भक्तजनहरू माता पाथिभराको दर्शन गर्नका लागि टाढा टाढाबाट आउनु भएको छ। उहाँहरूले पनि जसरी मनोकांक्षित फल प्राप्त गर्दै हुनुहुन्छ, हजुरहरू आउन सम्भव हुन्छ भने आउनुहोस्, सम्भव हुँदैन भने हजुरले भिडियोकै मार्फतबाट माता पाथिभरा दर्शन गरी आफ्नो मनोकांक्षित फल माग्नु नै होला र भिडियोमा जय पाथिभरा माता लेखेर कमेन्ट गरिदिनु होला अथवा जय दुर्गे भवानी लेखेर कमेन्ट गरिदिनु होला। अब हामी पाथिभराको दर्शन त गर्यौं, अब पाथिभराको मूल माता मूल मन्दिर पनि दर्शन गर्नुपर्ने हुन्छ। हामी उक्त मन्दिरको पनि दर्शन गरेर हामी पाथिभरा माताको चाहिँ स्थिति पूजा गर्नेछौँ। अहिले हामी पाथिभरा माताको भित्र रहेका पनि मूल मन्दिरको दर्शन गरिरहेका छौँ। हजुरहरूले मैले सँगसँगै पाथिभरा माताको दर्शन गर्नुभयो। आजको यो श्रृङ्खला, यो भ्लग कस्तो लाग्यो त? अवश्य पनि हजुरलाई लागेको प्रतिक्रियाको रूपमा चाहिँ कमेन्ट बक्समा लेख्नुहोला। माताको अझै जानकारीहरू हजुरलाई थाहा छ भने कमेन्ट बक्समा लेख्नुहोस्। हजुरहरूलाई यस्तो सुन्दर वातावरणमा माता पाथिभराको भिडियो कस्तो लाग्यो त? हामी फेरि पनि हजुरलाई एकचोटि माता पाथिभराको दर्शन गराउँदैछौँ। हेर्नुहोस् त, अहिले त भिड पनि छैन, खुल्ला रूपमा खुल्ला आकाशमा रहेकी माता पाथिभराको हामीले फेरि पनि दर्शन गर्न पायौँ। हजुर सबैजनाले भिडियोलाई आफ्ना परिवारजन, आफ्ना साथीभाइको सामु चाहिँ एक सेयर चाहिँ गरेर अवश्य साथ दिनुहोला, किनकि हजुरकै लागि हजुरलाई दर्शन गर्ने अभिप्रायका साथ म पाथिभरा मन्दिर आएको हुँ। फेरि पनि म तपाईँहरूलाई पाथिभरा माताको मूल मन्दिर देखिरहनु भएको छ बाहिरबाट। अब हामी भित्र बसेर फेरि पनि तपाईँलाई दर्शन गराउनेछौँ, किनकि अघि भिड थियो, भिडियो राम्रोसँग देख्नु भएको थिएन। हेर्नुहोस् त माता पाथिभराको मूल मन्दिर कस्तो रहेको छ। धेरैजनाले कापी चढाउनु भएको छ, कतिजनाले श्रीकार चढाउनु भएको छ। त्यस्तै पनि हजुरले जे जे सम्भव हुन्छ त्यही त्यही चढाएर माथि पाथिभराको दर्शन गर्न सक्नुहुनेछ। हामीले अब चाहिँ माता पाथिभराको मूल मन्दिर दर्शन गरिसक्यौँ। हजुरहरूलाई माता पाथिभराको दर्शन कस्तो लाग्यो त? अवश्य पनि कमेन्ट बक्समा लागेको प्रतिक्रिया बताउनुहोला र भिडियोलाई यस्तै यस्तै अझै जानकारीमूलक र रोचकमय बनाउन चाहनुहुन्छ भने हजुरलाई कुन मन्दिरको ब्लग हेर्न मन लागेको छ अवश्य कमेन्ट गरिदिनु होला। हजुरले हेर्न मन लागेको मन्दिर र हजुरले दर्शन गर्न लागेको मन्दिर म गएर दर्शन गरेर हजुरलाई भ्लगको रूपमा देखाउने प्रयास गर्ने नै छु। र हजुरहरूलाई ज्योतिष र धर्म सम्बन्धी अझै पनि विभिन्न किसिमका जानकारीमूलक कुरा हेर्न चाहनुहुन्छ, शास्त्र सम्मत घटनाहरू बुझ्न चाहनुहुन्छ भने अवश्य मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नुहोला। हामीले माता पाथिभराको दर्शन सकेर हामी बाहिर निस्किने क्रममा छौँ। हजुरहरूलाई अघि मैले यहीँबाट ब्लग सुरु गरेको थिएँ र माता पाथिभराको दर्शन गराएर यहीँ ल्याएर आजको भ्लगलाई अन्त्य गर्दछु। आजको भिडियोबाट बिदा माग्दछु। हवस् त।